हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहानैदेखि भिडियो स्टार्ट गर्न गइरहेकी छु। अनि हामी चाहिँ आज तोरी पिस्नु जाने, तोरी पेल्नु उत्तरपानी। म, सानीमा सासू, मेरो आमाजी दिदी भएर तिनजना जाँदैछौँ। गाडी चाहिँ दाङसिङतर्फ गइरहेको थियो अघि, अब एकछिनमा आउनुहुन्छ होला नवीन भाइहरू, अनि त्यस पछाडि जाने होइन। म चाहिँ यहाँ दुध तताउँदैछु। पर उदयबरदेखि ल्याइदिनुहुन्छ नि त, कहिले दिदी आउनुहुन्छ, कहिले उहाँको छोराछोरी आउनुहुन्छ। सो अनि आज चाहिँ छोरो चाहिँ यानि कि भाइ चाहिँ आउनुभएको थियो। यहाँ हेर्नुहोस् है, दुध पनि उम्लेको अवस्था छ। गाइजहरू माला पनि बाङ्गो बाङ्गो पो भएछ। अनि मैले अस्ति तपाईँहरूलाई भनेकी थिएँ नि, तोरी पिस्न गएको पनि हजुरहरूलाई देखाउने कोसिस गर्छु भनेर, पक्कै पनि कोसिस गर्नेछु। तर अब गाडीमा चढेको, गाडीमा गएको चाहिँ म देखाउन सक्दिनँ है, किनभने भारीसँग भइन्छ नि त। सो त्यही भएर यहाँ घरबाटै किचनबाटै म भिडियो स्टार्ट गरिरहेकी छु। हाम्रो किचन चाहिँ हेर्नुहोस्, केही परिवर्तन भएको अवस्था छ है। र्याकहरू हेर्नुहोस् होइन, यतातिर हेर्नुहोस् टाटी लगाएको छ सबै। यता हेर्नुहोस्, अस्ति भर्खर लगाएको। अनि यतातिर चाहिँ अब अर्को साल, अनि यतातिर पनि अर्को साल लगाउने, एकैचोटि बजेटले भ्याउँदैन नि त। सो त्यही भएर ल यस्तै छ है गाइजहरू। अनि पुरानो र्याक चाहिँ यता यो साइडमा राखेँ। हेर्नुहोस्, अब घाम झुल्किनलाई सुरु गरेको हो कि क्या हो, ए सरी, यो बत्ती पो देखिएको रहेछ त। अनि नयाँ र्याक चाहिँ यता भइगयो। यस्तै छ गाइजहरू, दर्शकवृन्दहरू। भर्खर भर्खर अब सामानहरू जोडिँदैछ, अब बिस्तारै जोड्नुपर्छ होइन भन्न चाहन्छु। सबै कुरा पैसोले गरौँ। ल अब चाहिँ हजुरहरूलाई एकैचोटि म उत्तरपानी गएर मिलमा तोरी पिसेको मात्र देखाउने छु है, प्रतीक्षा गर्दै गर्नुहोला। अहिलेलाई मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला। बिउ चाहिँ मैले 10 कुरुवा राखेँ दुईवटा टारलाई। एउटा चाहिँ अलिक ठुलो टार छ, त्यसमा 6 कुरुवा बिउ लाग्छ होइन। अनि अर्को अलिक सानो टारमा 4 कुरुवा जति छरिदिन्छु। अनि यो दुईवटा टारमा छरेको तोरी चाहिँ यही हो है। फलेन नि त, पानी पनि भएन, सुक्खा लागिगयो, पानी परेन आकाशबाट। अलिअलि त लगाइयो पाइपबाट होइन, तर त्यसले हुँदैन नि त, आकाशबाट परे जस्तो हुँदैन। सो त्यही भएर हुँदै भएन है। ल यति छ मेरो चाहिँ। अनि सानीहरूको होइन, अनि दिदीहरूको चाहिँ, दिदीको चाहिँ धेरै धेरै होला। अनि उहाँहरूको चाहिँ टाइम लाग्छ, मेरो त एकैछिनमा हुन्छ होला पिस्न पनि। बाहिरको दृश्य पनि हजुरहरूलाई देखाइदिउँ भनेर नि। हेर्नुहोस् है, बिहान चाहिँ एकदम धुम्म धुम्म भएको जस्तो हुन्छ। गर्मीको त सीमा नै हुँदैन होइन। ल हेर्नुहोस् है, यस्तै छ। कस्ती देखिएकी छु। लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। अनि मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने यदि प्लिज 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 सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइब पनि सबैजनाले गरिदिनु होला। अनि फुल भिडियो हेरिसके पश्चात लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु है दर्शकवृन्दहरू। गाडी आएको छैन, अब म चाहिँ रेडी भइसकेकी छु है। मैले चिया बनाइदिएँ तपाईँलाई, यहाँ राखिदिएको छु बनाएर, अहिले तताएर खानु है।
कस्तो ठुलो कान्छाले भन्नुहुँदै थियो त। अस्ति चाहिँ माथिल्लो नदिने है दाजुलाई
चाहिँ चाहिन्छ अन्त नि। एउटा बच्चा चाहिँ
नदिने पोका पोकीहरू
हामी आइपुग्यौँ है तोरी पिस्न। ल
यहाँ ढुङ्गो छैन कि?
तोरीहरू हाम्रो हेर्नुहोस्, सानी
बिहिबार भुइँचो हुन्छ र नि अस्ति आमा
होइन, अस्ति भुइँचो
हुनुहुन्छ यता, भारीहरू, तोरीहरू, झोलाहरू।
र त त्यही भनेर त त्यो ठुलो ए सानी सक्नु न।
सानी सक्नुहुन्न। हामी चाहिँ यहाँ मिलभित्र प्रवेश गरिसकेका छौँ है। यहाँ जोख्ने कार्यक्रम हुँदैछ, हाम्रो मामाले जोख्दै हुन्छ।
त्यो मेरो बोरा नभएर दुईटा बोरामा लाएको छु, पातको बोराहरू।
मामा हजुरले यहाँ काम गर्नुभएको चाहिँ कति वर्ष भयो?
मैले गरेको त यहाँ त पहिले गरेँ 18 वर्ष, अनि पछि गरेको पनि 8-9 वर्ष भयो।
हजुर। ए
28 कति झन् 29 भएको छ नि दाजु।
28 नै राखौँ न,
मामाको पेन्सन पाकिसक्यो कि छैन ल?
त पाकिसक्यो।
हजुर।
हो नि त दाजु, अझै अलिकति थियो, यति नै होस् है भनेर
र पनि अब मामा
अब ल्याइस्
हजुर,
अझै पानी चाहिँ अलिक त थियो,
सकुन्जेल काम गर्नुहुन्छ?
अब 1-2 वर्ष चाहिँ गर्छु होला।
छोडी आएँ अनि ऊ हुन्छ होला भनेर नि,
हजुर हजुर
अब यसो जानेको काम अब गर्नै पर्यो नि त।
धेर भन्दा पनि अब होस् है भनेर।
हजुर। तपाईँले नै गर्नुपर्छ किनभने मामा हामीलाई पनि सजिलो।
अँ त्यो त ल्याउँदिनँ अब।
यति नै हो नि त बहिनी।
अँ यति हो।
लु जोखिसक्नु भयो होइन?
अहिले होइन, अब चिया खान जानुपर्छ।
सक्यो। अब चिया सिया खाएर
अँ
हजुर
अनि थालिहाल्ने, धेरै ढिलो नगर्ने,
अँ
हजुर
ठ्याक्क सको
अँ दाजु जानु, हामी गाडी पर्खिन्छौँ।
हजुर।
अनि गाडीमा ठिक्क छिटै फर्किन्छ नि गाडी फेरि।
अँ अँ
अनि यता चाहिँ
भोलि अब
यो चाहिँ के मामा, यो चाहिँ यहीँ घान लगाइन्छ होइन?
हजुर, अब त्यही धान लगाइन्छ त्यो।
कतिवटा
होइन यहाँ त अनि फाटेको पुवाल परेको छ त यो घान लगाउने ठाउँ त।
होइन, त्यो फाटेको पुवाल त टालिहालिन्छ नि,
होइन त एउटा बोका खोइ त ए
ए
खासै त्यस्तो।
ए दाजु यहाँ अर्को पनि छुटेछ,
अर्को पनि छ होला है
ऊको विक्रमहरूको त छुटेछ जम्मा 6 पोका लिएको मैले नै 4वटा नि त दाजु।
मिल चाहिँ। ल यता आउँदै नै छ है, हेर्नुहोस्।
ऊ ला साँच्ची ऊ बिक्री गर्नुहुन्छ अरे पिना, तल विक्रमको मम्मीले भन्नुहुँदै थियो,
फेरि यहाँ पनि छुटेको थियो, जोख्दै हुनुहुन्छ उहाँले, मामाले।
विक्रमको मम्मीले सोध्नु हुँदै थियो पिना भयो भने त्यहाँ माइलालाई सोधिदिएन हौ नानी भन्नुहुँदै थियो।
पिना चाहिँ नि दिदी मलको लागि होइन?
अँ
ल अब हाम्रो जोख्ने कार्यक्रम
सक्यो
सिद्धियो
सकियो होइन त दिदी मामा?
सक्यो सक्यो।
ल अब चिया नास्ता खाउँ, गाडीले मात्या छ एकदम।
ल ल ल ल
मामा पनि जाउँ।
ल, म आइहाल्छु।
ल हुन्छ हजुर। ल दर्शकवृन्दहरू, अब चाहिँ हामी भुजा खान हिँडेका होटल पसलतिर।
यो भाँडाकुँडाहरू
भुँडीले एकदम काउकाउ गर्यो। अब चाहिँ हेर्दै गर्नु होला, एकछिनमा तोरी पिसेको पनि म देखाउँछु हजुरहरूलाई। अब चाहिँ हामी खाजा खान लाग्यौँ है गाइजहरू, दर्शकवृन्दहरू।
के अरू पनि धानहरू पनि छ कि
यहाँ हेर्नुहोस् रास रास छ। हाम्रो सानीमा सासू खाँदै हुन्छ, अनि यता आमाजु दिदी, अनि यहाँ चाहिँ म।
अब पानी यहाँ त छैन होला।
यहाँ त रित्तो छ पानी। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ गाइजहरू। ल हेर्नुहोस्, आमा बाहिरको घामको प्रकाशले चाहिँ, घामले चाहिँ निधारै टल्क्यो है। दर्शकवृन्दहरू, तोरी पिस्न सुरु गरियो। हेर्नुहोस् है दर्शकवृन्दहरू, तोरी मामाले अघि नै घाम लगाउनु भयो। सुरुमा हाम्रो आमाजुहरूको पिस्ने होइन, सबैभन्दा धेरै उहाँकै छ नि त। अब तेल चाहिँ यो बाल्टीमा आउँदैछ होइन,
अँ यही हो बाबु।
तेल यहाँ यसरी खस्दैछ है। माथि यहाँ घान हाल्ने ठाउँ चाहिँ यहाँ रहेछ, यहाँबाट झर्दैछ अनि प्रशोधित भएर यहाँ तल यसरी आउँदो रहेछ। यो चाहिँ पिना हो, पिना खस्दैछ यहाँबाट चाहिँ।
बत्तीहरू सुरुमा बत्ती बाल्नुभयो। कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि, कामको थालनी गर्नुभन्दा अगाडि बत्ती बाल्नुपर्छ होइन, मिसिनेरी सामानहरू चलाउँदाखेरि। हेर्नुहोस् है, अघि नै यहाँ धुपबाती गरिसक्नु भएको छ मामाले। अनि यो चाहिँ के हो, धानको पनि रहेछ, अनि यहाँ बेसारको, अनि यो सायद मलाई लाग्छ पिठोहरू पिस्छ होला यो, त्यसले चाहिँ। ल अब कतिखेर पिसिसक्छौँ हजुरहरूलाई म देखाउने नै छु, हेर्दै गर्नु होला है। आज चाहिँ हामी मात्रै रहन्छौँ होइन, छिटै सकिन्छ होला। गाडी हिलेदेखि फर्किँदाखेरि यहाँ बिसाउनुहुन्छ, अनि त्यही गाडीमा जान्छौँ हामी। अनि पालै पालो अब पिस्ने। ल र त छपनीमा जाँड छाने जत्तिकै हो तेल त
त्यस्तै हुन्छ नि त।
यहाँ पनि छपनी नै जस्तो हुँदो रहेछ दिदी कि एक पाउ एकतिर यता अनि यता अर्कोतिर हुँदो रहेछ।
हो त।
दर्शकहरू तेल झर्दैछ मेसिनबाट। यहाँ चाहिँ पिना थाप्नु पर्ने रहेछ बाल्टी बाल्टीमा, अनि यहाँबाट झर्छ, यताबाट छानिएर छानिएर आउँदो रहेछ यताबाट। यहाँ कस्तो मजाले हौ, धानकै जस्तो पर्खिरहनु पर्ने रहेछ नि, चलाइरहनु पर्ने।
त्यस्तै
अनि एकपल्टमा हुँदैन रहेछ, फेरि यो हाल्नु पर्ने रहेछ है।
एकचोटिमा त कहाँ कति पनि हुँदैन।
र त मेन घान चाहिँ यहाँ लाउनु पर्ने रहेछ माथि। यहाँ तल झरेको चाहिँ 2-3 खेप नै बाल्टीबाट माथि लाउनु पर्ने रहेछ है। म त राम्रो हेरेकै रहेन छु हौ तोरी पिसेको त।
आएको
म आजै आएको, अनि पहिला केटाकेटीमा आएको थिएँ, त्यति नै हो।
सबै
म त कि दिदी दोस्रोचोटि आएको अब त।
पहिलोचोटि।
पहिला सानो सानो यस्तो केटाकेटी थिएँ। दिदीको चाहिँ पिसिसक्नु भयो, पिसिसक्यो, त्यति आयो। अनि यो चाहिँ हाम्रो सानीहरूको पिस्दै हुनुहुन्छ। मेरो चाहिँ यति भएछ, ए कति 13 केजी भएछ। अझै यहाँ 3टा बोरामा छँदैछ, यो पनि पिस्नु पर्छ। छिटै हुने रहेछ तोरी पिसाइ, दुःख चाहिँ धेरै हुने रहेछ है। धानहरूको जस्तो एकैचोटि हुँदैन रहेछ। अब चाहिँ मेरो पालो आयो गाइजहरू। अब यो अन्तिम होइन, सकियो नि,
सकियो अब।
ठ्याक्कै 11:30 बजे सकियो। मामालाई पनि हैरान पो हुँदो रहेछ त मामा, लाउनु चलाउनु है।
अनि जे पनि सजिलो।
हो ल, खुट्टा दुखेर कस्तो हुँदो।
हुन्छ नि, काम गर्नु सजिलो कहाँ हुन्छ दाजु, होइन? जे पनि।
हो, काम गर्न
अँ
कहाँ सजिलो।
त अप्ठ्यारो नि। तपाईँको कति किलो?
19 नै उ त्यहीँ लेखेको छ, 19 नै हो।
19 त्यति न। 19 न।
तेल भर्दै हुन्छ है। दर्शकवृन्दहरू, आज चाहिँ तोरी पेलेर तोरीको तेल चाहिँ यति निस्क्यो है। दर्शकवृन्दहरू, म चाहिँ आजको भिडियो अहिले 6:30तिर अन्त्य गर्दैछु है, किनभने अघि आउनु त दिउँसो 3 बजे आएको हो, घर आइपुगेको हामी सबैजना तोरी पेलेर। तर घाम पनि बेसकन लागेको थियो, त्यतिखेर चाहिँ निन्द्रा पनि झपझप आइरहेको अवस्था थियो अनि गर्मी पनि एकदमै भइरहेको थियो नि त। सो त्यही भएर आलस्य भएको थियो जिउ पनि शरीर पनि। सो त्यही भएर मलाई अल्छी अल्छी लाग्यो। अनि बारीतिर गएँ। बारीतिर जाँदा चाहिँ मैले मोबाइल लानु बिर्सेछु नि त, अलिकति लसुन गोड्नु थियो, अस्तिको दोहोरो लसुन बाँकी नै थियो नि त। अनि अघि आयौँ, मैले चाहिँ अहिले भिडियो इन्ड गर्दैछु। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न नभुल्नुहोला, लाइक पनि गरिदिनु होला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। Please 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 once again do like, share and subscribe भन्न चाहेँ। भन्दै आजको भ्लग चाहिँ यति नै, हजुरहरूबाट छुटिन चाहन्छु। बाई बाई, शुभ सन्ध्या।